साथीहरू सेवा। अनि आज चाहिँ ल आज धेरै लङ टाइम पछि हामी चाहिँ म चाहिँ आज भिडियो लिएर आएको छु साथीहरू। भिडियो चाहिँ के को हुनुहुन्छ भने अहिले देखिहाल्नुहुन्छ। अनि साथीहरू हजुर सबैजना एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु, एकदम ठिक छु। सो मङ्सिर लागिरहेछ, काम भन्ने हाम्रो सबैतिर भ्याइरहेछौँ। अनि धानहरू चिसो काटिसक्यो हामीले पनि, अब बिटा लाउनु बाँकी छ। अनि आज चाहिँ हामी के को भिडियो लिएर आएको छौँ भन्दादेखि आज चाहिँ हाम्रो न्यु घर भन्दा पनि के भन्नु, सानो सानो घर बनाइँदैछ। सो यसमा चाहिँ लिउन लाउनु पर्ने भइरहेछ। बनाइ त सकेको छैन, अब सुकेपछि अप्ठ्यारो हुन्छ नि त पछि लगाउनु। अनि हामी चाहिँ अब बाबाहरू चाहिँ घरमा हुनुहुन्न, अनि म र मेरो साथी, यो चाहिँ मेरो हेल्पर भइगयो, म चाहिँ मिस्त्री। अनि यसले र मैले चाहिँ आज यो सानो माइली भदैनी र म चाहिँ यो बिहान यताभित्र हालको लिम्सिसक्यो हिजो र बिहान गरेर। अनि आज चाहिँ गोबर लाउने, अनि त्यसपछि उतापट्टि ल्याउनु लाउनु पर्ने छ। अनि त्यसकै भिडियोहरू बनाउनु पऱ्यो भनेर साथीहरू भिडियो लिएर आएको छौँ। धेरै पछि भिडियो बनाएँ है मैले चाहिँ। अब खोइ के बनाउने के बनाउने, भिडियो बनाउने पनि हुँदैन, के को भिडियो बनाउँछ। धान काटेर अलिअलि त बनाएको थिएँ धान काटेको भिडियो, फेरि बेलुकाखेरि अलिक हतार हतार भयो, बनाउनै पाइनँ। सो आज चाहिँ घर बसेको बेला यस्तै भिडियोहरू लिएर आएको छौँ। ल सबैजनाले हेरेर माया गरिदिनु होला। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ हामीले लिउन लगाएको। अनि लिउन लगाएर पनि त्यति राम्रो त भएको छैन, यसो भित्र त हो भनेर त्यति ठिक ठिकै मात्रै लगाएको। अनि यसले चाहिँ हामी यो गोबरले लिम्सिनु पर्ने हुन्छ। अब के गर्नु, न दसैँ न तिहार। सो हामीले चाहिँ अब सबैतिर काम भ्याउँदैछौँ। अब यो फेरि सुकेपछि अलिक अप्ठ्यारो हुने रहेछ नि त। अनि सो हामीले चाहिँ यस्तोमा अब यहाँ यो चाहिँ लिउन लगाइसकेको हामीले यो भित्र चाहिँ, अनि यता चाहिँ अब हामीले गोबरले लिप्नुपर्ने हुन्छ, हामी लिप्छौँ। केही भन्नु छ मेरो हेल्पर?
केही भन्नु छैन।
कस्तो फिल हुँदैछ त आज?
ठिकै।
अल्छी लागेको छैन? हो,
हजुर, एकदम रमाइलो भइरहेछ।
भन्नु परेको छ भन्न।
भन्नु परेको छैन, भइरहेछ।
आज तेरो र मेरो काम है। उसको गोबर अरे उसले बनाएको यो, उसलाई मेरो ज्याकेट उसले बनाएको यो, अनि यो चाहिँ मेरो, ऊ जत्रै बाल्टी छ, यो चाहिँ म जत्रै बाल्टी छु ए छ। हामीले चाहिँ लिपिसक्यौँ है साथीहरू, ए लिपिसक्यौँ भन्दा पनि अलिकति लिप्नु बाँकी छ। अनि म चाहिँ केले भन्दैछ भन्दा यिनले भन्दैछ तपाईँ भिडियो चाहिँ बनाउनुहुन्न, लिपेको लिपेकै मात्रै गरिरहनुहुन्छ होला नि। सो मैले चाहिँ भिडियो बनाएको, अनि उसले लिपेको देखाइदिनु पर्ने अरे, अनि त्यही भएर अनि यहाँ उसले लिपेको देखाइदिनु पर्ने अरे, लु लिप लिप मजाले छिटो। अनि त्यही भएर लिपेको लिपेको गर्नुहुन्छ, भिडियो चाहिँ बनाउनु हुन्न भन्छ। अनि त्यही भएर म चाहिँ यहाँ अनुहारैभरि हिलो लाग्यो साथीहरू। यो दसैँ न तिहार के हो के हो यस्तो। हाम्रो देख्न सक्नुहुन्छ यत्रो घर बनिँदैछ, यता उँभो बाँकी नै छ। अनि त्यसपछि अब यता उँभो चाहिँ बनाउनु बाँकी नै छ। यो चाहिँ अब तल्लो तला मात्रै हो नि त। अनि यो चाहिँ हामीले सबै लिउनहरू लगाइसक्यौँ, लिउन लगाइसकेर गोबरले पनि लिपिसक्यौँ। अनि हाम्रो यो ओल्लो घर हो, यो पल्लो घर हो भन्नु अरे।
यो पाली हो।
अँ, यो पाली हो, पाली घर सबै भने पनि हुन्छ, तर यसलाई हामी घरै भन्छौँ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ यति छ है, यस्तो छ। यहाँदेखि सर्ट यहाँदेखि लिप्दै लिप्दै गएको, लिपेर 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 उपारी अब सकिन लाग्यो। अब हामी चाहिँ यतापट्टि लिउन लाउनु पर्ने हुन्छ मजाले है। कैसे हुआ मुझे खै के कभी यो दसैँ न तिहार। हाम्रो चाहिँ उहाँ चाहिँ एकदम हेल्पर हुनुहुन्छ मेरो, हिलो मुसाइ छ। आयो अलिक मजाले मुछ्नुपर्छ नि त नानी। अब हामी चाहिँ यतातिर गारतिर के त धेरै लिउन लाउन तयारी अवस्थामा आज हामी चाहिँ यति लगाउँछौँ। अनि यो चाहिँ सकिन्छ आजको काम चाहिँ। अब उतापट्टि त्यस्तो छ, यो पनि यतापट्टि भत्काइयो। अनि यतापट्टि यस्तो लाउनु पर्ने छ। यस्तोमा कसरी लाउनु हो, जाँगर भनेको त्यहीँसम्म छ भन्नु अरे। हाम्रो चाहिँ काम गऱ्यौँ गऱ्यौँ। अनि के हुँदैछ भने चटपटे अलिक तँलाई अलिक सेतो सेतो लागि ल्याइदियो कि अलिक धेरै। हामी चाहिँ केही सादा चटपटे खाजा हामीले चाहिँ मम्मीले बनाइदिनु भएछ। अनि हामी कहाँ बसेर खाएको छौँ भन्दादेखि त हामी यहाँ माथि बसिरहेको छौँ। अनि यसो खाजा खाने बेला भयो, अनि हामी खाजा खाँदैछौँ। देख्न सक्नुहुन्छ इस्कुस पनि एकदम इस्कुस छ। अब हामी चाहिँ यही खाने, अनि त्यसपछि फेरि हाम्रो कामतर्फै लाग्ने। कस्तो भयो त मान्छे चटपटे?
मिठो। नमिठो त भन्नेको त केही होइन।
यो चाहिँ सादा छ, यही घरकै सबै कुरो घरकै लाएर बनाएको।
गाउँघरमा पाइने।
मम्मीले धनियाँ त्यसलाई मुला पत्ता पनि लगाइदिनु भएको रहेछ। ल साथीहरू, अब हामी चाहिँ खान्छौँ। खा त यति।
के आन्टी, मलाई यस्तो गरेर यस्तो गर्नु त घर देखिने गरी।
मिठो।
मलाई त बिरबल मामाको घर जस्तै लाग्यो।
चटपटे मैले कति महिनापछि खाएँ हौ आज।
पानी।
पख यस्तै हो, पिरो पिरो भएकै राम्रो हुन्छ चटपटे त। मैले 2 महिना 3 महिना जति, लगभग 3-4 महिनापछि खाएँ हौ मैले चटपटे आज। मिठो छ, धेरै मिठो। मुखले त्यति पनि त पखालेको।
मिठो। ए, मैले नुहाउनु पर्ने नि त।
हामी चाहिँ अब खाजा पनि खाएर आमामा अगाएर साले अगाएर हामी चाहिँ यहाँ कस्तो अब अलिकति लाउँछौँ। लगाइसकेपछि के हो, आज धेरै खाजा खाइयो। अनि भएर भात पनि रुच्दैन होला सायद। 4 महिनापछि चटपटे खाएको, मिठो न मिठो भयो। अब हामी चाहिँ फेरि कामतर्फ लाग्छौँ। के भयो? के भयो?
हो गया हलकट हट।
चाहिँ काम स्टार्ट हुन्छ फेरि। कस्तो अल्छी लाग्दो बोलेको भन्छ होला, किन आज बोल्नै अल्छी लागिरहेछ मलाई, बोल्नै त्यति मन लागेको छैन। छिटो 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 छिटो।
आन्टी, पानी तताइराखौँ न।
किन
अनि नुहाउनु।
अहिले बेलुका बेलुकाखेरि नुहाउनै पर्दैछ। हामीले यति लगाइसक्यौँ, अब लाएर यति बाँकी छ। उतापट्टि त त्यस्तो धेरै छ नि त, अनि त्यही भएर हामी चाहिँ नलाउने। हामीले चाहिँ हिजोदेखिको लिएर लगाएको साथीहरू, हिजोकै भिडियोमा बनाएर जोडेर भिडियो बनाउनु पऱ्यो भनेर म चाहिँ आज चाहिँ लगाइसक्ने।
लुन।
अनि लगाइसक्नु नक्नु नाटी म एकपट्टि बाँकी छ।
लिखिराख।
अनि हिजो आधी लगायो आज, अनि अब एकैचोटि आज सकेको भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ मैले चाहिँ हिजो भिडियो एडिट गर्नु पनि अल्छी अल्छी लाग्यो। अनि अब भोलि पनि सक्छु, अनि भोलि चाहिँ एडिट गर्नु पऱ्यो भनेर साथीहरू भिडियो एडिट गर्नु पनि अल्छी लाग्छ अल्छी लाग्छ, झ्याउला लाग्छ। अनि त्यही भएर मैले चाहिँ भिडियो छोटो बनाएको थिएँ हिजो चाहिँ। अनि फेरि बेलुकाखेरि त के गर्ने के गर्ने दिउँसो भिडियो उ गरिहालेँ, खासै बनाइनँ नि, अल्छी लाग्यो भिडियो बनाउनु पनि। अनि सो आज चाहिँ हामी फिनिस गरिदिन्छौँ यो लिउन हानेर। ल
आन्टीले त अघि त लुट पो भन्नुभयो। अनि सोको पो
अब हामीले यतापट्टि लगाइसक्यौँ नाति। अनि यहाँ मेरो दुईजना भदाइनीहरू छ। के सानो के लगाएको अरे?
चुन चुन चुन।
अलि साह्रो माइली, तैँले हिजो के लगाएको भनिस् भन त।
मिलान मिलान।
अनि माइली, कस्तो हुँदैछ त लिउन लाउँदाको?
हजुर। मजा आउँदैछ।
आज कतिखेर सकौँ जस्तो भएको छैन?
भइरहेछ नि।
अनि ल साथीहरू, यस्तै छ। आज हामीले चाहिँ आज चाहिँ सक्छौँ। अब यता पनि लगाइसक्यो। अनि अब बाँकी छ यता अगाडि अगाडि यता यति लाउनु पर्ने छ। आया, हात काटेर बिजोग फेरि। यता लाउनु पर्ने छ है यता। अनि यता चाहिँ सो लगाइसक्दैछौँ, लाउँदैछौँ, सकि त गएको छैनौँ। यस तल्लो तलाको लिउन चाहिँ लगाइसकिन्छ आज।
हाई साथीहरू, ए मेरो साथीहरू पो होइन त, दिदीहरू पो होला त। भैँसीको बच्चालाई के भन्छ? आँडा नि, आँडा।
गोबर लिन के जति माटो लिन, माटो लिन।
माटो छ त आन्टी।
आज मेरो 1,50,00,000 करोडको घर हो यो। हामीले लिउन फिनिस गरिसक्यौँ होइन। अनि अब कसै किन्नुहुन्छ भने के गर्नुहुन्छ भने आउनु होला। अब डिस्काउन्ट गरेर यता त्यता गरेर यस्तै 1,40,00,000 करोडसम्म दिन सक्छौँ।
ल काट्नेहरू लु
यता यहाँ हाम्रो मम्मीले हामीलाई खाजा दिनुहुँदैछ। हाम्रो माइली भदैनीले फेरि भिडियो गरिदिएको एकदम।
उता हेर, उता तेरो अनुहार ठिक्क।
अब हामीले काम गरेको यस्तै हो। यता वरिपरि देख्दैन नि उतादेखि।
कोदोमा लगाइराखेको त कोदो पल्टाइदिएकै
मेरो हात यस्तो छ।
खान्छ।
त्यस्तो छ त।
अनि कोदोमा सबै ग्वाली छ कि आएको त्यो त राखेर खा।
टाउको बनाएर। अनि हामीलाई चाहिँ यहाँ मम्मीले केरा ल्याइदिनु भएछ। अब के गर्नु, काम गर्दा मात्रै खानु दिनुहुन्छ हाम्रो मम्मीले, न त दिनुहुन्न। अनि काम गरेको ठाउँमा मात्रै हो यो केरा दिँदैन दिँदो रहेछ। न त मम्मीलाई पनि देखा देखा। मम्मी तपाईँको भनाहरू राख।
के झन् भन्यो हो न।
ल यसको त मुख पनि केरा खाने खाले भइरहेको छ हौ। सक्छ त फेरि
सक्दैन नि फेरि।
यता यता यता। ल हजुर, 1,50,00,000 ए 1,50,000को घर देख्न सक्नुहुन्छ। हामीले सबै फिनिसिङ गरिसकेको छौँ। अनि अब हामीले सबै यस्तो गरिसकेको छौँ होइन। अनि यो भनेको एकदम बिक्रीमा पनि हुनसक्छ। अनि यति बाटो भएकोहरू कोही किन्नेमा हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला,
फोन नम्बर भन्नु न,
म मिलाएर गरिदिन्छु।
फोन नम्बर भन्नु न।
ल
दोकान पठाउनु पर्ने।
यो चाहिँ हाम्रो सबै फिनिसिङ भइसकेको देख्न सक्नुहुन्छ। छ्या, केराले कस्तो सर्क्यो। ए यता त बाँकी नै छ। अब देख्न सक्नुहुन्छ हामीले सबै यति सकिसक्यौँ। अब के बनाउनु त, भिडियो यस्तै त हो नि होइन, के बनाउने के बनाउने। युट्युबमा भिडियो त हाल्नु त भन, तर के हाल्ने हाल्ने। अनि त्यही भएर मैले चाहिँ आज यस्तै भिडियो बनाएको। साथीहरू हामीले चाहिँ अब लिउनहरू पनि लगाइसक्यौँ। लिउन लगाइसकिवरी म चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ। अनि नुहाइधुवाइ गरिसकेर म चाहिँ अब बारीमा देख्न सक्नुहुन्छ गाई गोरु छ। गाई गोरुलाई घाँस त अघि अलिअलि काटेको छ, काट्नु भएको छ मम्मीले कि भदैनीले कसले काटेको हो, म त नुहाउनु थालेँ। अनि त्यो घाँस लगाउँछु। अनि यहाँ बारीमा बिस्कुन सुकाएको थियो, बिस्कुन लिन झरिरहेको छु। अनि अरू के भन्नु साथीहरू, भिडियो त यस्तै त भयो, त्यस्तै राम्रै भिडियो भएन भन्न चाहन्छु। सो हजुरहरूले मेरो भिडियो राम्रो नभए पनि एकदम राम्रो मानेर हेरिदिनु होला, माया गरिदिनु होला मलाई यार, माया गर्नु न हौ, कस्तो तपाईँहरू भन्नु अरे। अनि यति भन्दै साथीहरू अब के भन्नु होइन, अब यति भन्दै त के भन्नु। ए साथी सुन्तलाको बोट, हाम्रो चाहिँ सुन्तलाको बिरुवा धेरै छ। दाजुले सुन्तलाको बोटको भिडियो गरेर पठाऊ है भन्नुहुँदै थियो। सो भिडियो दाजु प्लस मेरो प्यारो बुढाले पनि हेर्नु होला। सोनिस बान्तावा राईले मेरो नाम लिँदैनौ तिमीले किन यहाँ भन्नुहुँदै थियो। सोनिस बान्तावा मेरो बुढा भिडियो हेर्नु होला। आयो पागल नि म, भिडियो हेर्नु होला। यो सुन्तलाहरू हेर्नु होला। सोनिस बान्तावा राईले पनि हेरिदिनु होला। सोनिस बान्तावा भनेको को भन्छ भने मेरो उहाँ चाहिँ मेरो एकदम प्यारो मान्छे हो। ल सोनिस बान्तावाले पनि हेर्नु होला सुन्तला। फेरि नाम काटिस् मेरो यहाँ त्यहाँ भन्ने होइन, मैले सोनिस बान्तावा बुढा भनेको छु। आऊ यहीँ हो, यस्तो छ दा सुन्तलाहरू हेर्नु होला। हाम्रो भविष्यको कर्णधार सम्पत्ति भनेको यही हो सुन्तला अरे भन्नु अरे। लास्ट यति छ सुन्तला हाम्रो, यत्रो यत्रो बिरुवा भइसकेको छ। अब यसपालि पनि मल लाउनु पर्ने छ धेरै। हाम्रो सुन्तलाको बोट अनि त्यसपछि सुन्तला फल्नेको पनि छ यहाँ सानो बिरुवामा। कता हो देख्नु सक्नुहुन्छ त, यो बिरुवामा सुन्तला फलेको छ नि। एकदमै चाखी तिमी क्या हो भनेको, तर अहिले नुहाएको। सो मलाई सुन्तला खानु मन लागेको छैन, चिसो चिसो भइरहेछ। अनि यस्तै छ साथीहरू, आजको मेरो भिडियो यस्तै भयो। अब म मेरो भिडियो यति भन्दै यहीँ त अन्त्य गर्नु होला नि होइन। अनि ल साथीहरू, अब म अर्को भिडियो चाहिँ म कहिले आउँछु, कहिले भन्दा पनि अब भिडियो कहिले बनाउने के बनाउने त्यो नि छैन। अनि सो म भिडियो बनाएर लिएर आइहालेँ भने पनि यस्तै हुन्छ, मेरो त काम गरेको कि त कता गएको। अनि अब धेरैजना मान्छे छ भने त बोल्नु पनि लाज लाग्छ। अनि त्यही भएर साथीहरू म एक्लै भएको बेला पटाटाटाटा बोल्छु भन्दै ल मेरो भिडियो चाहिँ यति भन्दै साथीहरू हजुरहरू सबैजनालाई धेरै धेरै माया प्लस सम्झना भन्दै मलाई पनि माया नमार्नु होला भन्दै अहिलेलाई चाहिँ म चाहिँ भिडियोबाट बन्द हुन चाहन्छु। Bye bye.